त जवाब दिनलाई जवाब छैन। प्रधानमन्त्रीज्यू, गोर्खाका साथीहरूलाई जवाब दिनका लागि यहाँसँग जवाब छ। म माओवादी पार्टीका ती प्रत्येक साथीलाई सम्झिन चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू सभामुख मार्फत, जसको छातीमा अहिले पनि छर्रा छ र जसलाई तपाईँले चुनावको बेलामा भन्नुभयो कि तिम्रो छातीमा छर्रा होला गोलीको अहिले पनि, तर त्यही बुर्जुवा भनेको काङ्ग्रेसलाई लाइन लागेर तिमीले भोट हाल भनेर तपाईँले भोट हाल्न लगाउनु हो। तपाईँको पीडा कति गहिरो छ हामी जान्दछौँ, तर तपाईँले हाम्रो कोणबाट सोच्नु भएको छ? आफ्नै आँगनमा, आफ्नै आँखा अगाडि आफ्नो निहत्ता बाबु निर्ममतापूर्वक गिडिएको दृश्य हेरेको छोरा या छोरीलाई हामीले भन्यौँ बिर्सिदेऊ यो पीडा अनि जाऊ त्यही माओवादीलाई गएर भोट हाल। हामीले भनेको पीडा तपाईँले सम्झिनु भएको छ। त्यसैले आज म विश्वासको मत प्रमुख प्रतिपक्षी दलले शुभेच्छा राख्छ, शुभकामना राख्छ। म मेरो पार्टीको तर्फबाट जानकारी गराउन चाहन्छु, हामी मङ्सिर 4 गते जनताको बीचमा गरिएको बाचा बन्धन तोडिराखेर, जनतासँग गरेको गठबन्धनलाई छोडिराखेर, जनतालाई दिएको धोकापछि अर्को गठबन्धन बनाएर जाँदै गर्दा जनताले गरेको मङ्सिर 4 को जनमतको जगमा विश्वासको मत दिन नसकिने कुराको जानकारी म आज यो सम्मानित सदन समक्ष गराउन चाहन्छु। प्रधानमन्त्रीजीलाई त चाहिने विश्वास मन्त्री परिषद तानतान तुनतुन गणितीय हिसाब किताब गर्दा प्राप्त होला प्रधानमन्त्रीज्यू, तर आफ्नो सपनामा सानो सपना मलेसिया र ठुलो सपना अमेरिका बोकेर सडकमा हिँडिरहेको युवकमा कुनै गणितीय तानतुनले विश्वास जागृत हुँदैन। काम नै गरेर जानुपर्छ र त्यो काम गरेर जाने कुरामा हामी राज्यको साथमा भएका राम्रा कुराहरूलाई केन्द्रीय मनोविज्ञानमा राखेर, केन्द्रीय भावमा राखेर त्यसलाई नेतृत्व गरेर अगाडि जाने भन्ने सङ्कल्प पनि गर्छ। काङ्ग्रेस बदलिएको समयअनुसारको काङ्ग्रेसको महासमितिबाट निर्णय गरिराखेर नयाँ ढङ्गको मनोविज्ञानका साथ जाने मनोविज्ञानमा पनि छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी अहिले नेपाली काङ्ग्रेस पार्टीको दोष पुरानो दल हुनु हो अथवा कुनै दल नयाँ हुनु भन्नु भन्दै गर्दाखेरि जन्ममितिले नयाँ हुनु हो। नेपाली काङ्ग्रेस पार्टी एउटा पुरानो दलको रूपमा हुँदै गर्दाखेरि पनि सँगै म स्पष्ट गर्न चाहन्छु, स्वदेश र विदेशमा रहेका साथी सारा शुभचिन्तकहरूलाई हामीले अन्य मञ्चबाट पनि स्पष्ट गरेका छौँ। संसदको रोस्टरमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिन नसकिने भए यसकारण भनेर दुनियाँको सामुन्ने भन्दै गर्दा फेरि पनि स्पष्ट गर्न चाहन्छौँ, नेपाली काङ्ग्रेस पार्टी हिजोको अवस्था जुन थियो त्यो अवस्थामा भएका कैयौँ शासनमा जाँदै गर्दा कमजोरी भएका थिए, जो होला त्यसलाई पनि भित्री हृदयले आत्मसात गर्छ। भए सबै बनिसकेर आएको अवसरलाई घुमाएर यही संसदमा उभिएर संसद विघटन ठिक थियो भनेर भनिएको तथ्यलाई फेरि पल्टाएर कहीँ कतै इरेज नगरिकन मिलिसकेको अवस्था हो। देशको समय त्यसबेला हाम्रा कारणले खेर गएको हो, त्यसको जिम्मेवार नेपाली काङ्ग्रेस पार्टी हो। आजको सत्ताको ठुलो दलले नदिरहेको, कहिले त्यस बेलाको सत्ताको ठुलो दलले नदिरहेको अवस्थाको समीक्षा गर्नलाई सम्माननीय प्रधानमन्त्रीज्यूले बडा ध्यान मुद्रामा, बालुवाटारमा बडा ध्यान मुद्रामा समय लगाउनुपर्छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत भनेर भन्दै गर्दाखेरि मङ्सिर 4मै गरेको विश्वासलाई खण्डित गराइसकेपछि मागेको मत दिउँ त प्रधानमन्त्रीज्यू, हुन्छ कि आफ्नै जवाबको भारीले थिचिनु भएको छ? म जान्दछु, मैले यो भन्दै गर्दाखेरि टेबल ठोक्न मन सत्तारूढमै रहेका साथीहरूलाई पनि छ। म अनुहार पढिरहेको छु, हातले ठोक्न नमिले पनि, अनुहारले ठोक्न नमिले पनि मनले ठोकिरहनु भएको छ। तर अहिले यहाँ आएर हामीलाई को को टाउको कहाँ कहाँ मिल्न मन लाग्यो, त्यही मात्रै हो गठबन्धन कि मङ्सिर 4 गते जनताको बिचमा उभिएर हामीले गरेको बाचा बन्धन सबभन्दा ठुलो गठबन्धन हामीले किन बिर्सिरहेका छौँ? खालि सत्य जो बाहिर निक्लिएको छ, त्यो झुट जसले सत्यको लुगा लगाएको छ त्यसलाई चाहिँ सत्य जसो सोच्न थाले। संसारको कैयौँ देशमा त्यस्तै भएको छ सभामुख महोदय, र हामी कहाँ पनि त्यो। म जाँदा जाँदै सम्माननीय प्रधानमन्त्रीजीको विश्वासको मतको सन्दर्भमा म स्मरण गर्न चाहन्छु केही नामहरू। सम्माननीय प्रधानमन्त्री यहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न? नाम लिन चाहन्छु। श्यामवीर लिम्बू, प्रकाश भण्डारी, बोधराज दाहाल, माधव अर्याल, नरेन्द्र मेजे, राजन सिमरिया, सुरेश बराइली। म यी नामहरूलाई, माओवादी पार्टीका यी नामहरूलाई जो मेरो निर्वाचन क्षेत्रको पनि हुनुहुन्छ, सँगसँगै हामी चुनावमा मैदानमा थियौँ, उहाँहरूको नाम सम्मानपूर्वक लिँदै गर्दाखेरि म गाउँमा गएर के भनौँ, के भएको केन्द्रमा भन्दा क्रान्तिकारी उथलपुथल भएको भनेर यिनलाई जवाब दिउँ मैले। हो, यसरी प्राप्त भएको थियो प्रधानमन्त्रीज्यू मङ्सिर 4 को परिणाम। अनि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने काङ्ग्रेसले धोका चाहिँ कहाँ भएको भन्ने कुरा भन्नुभयो। अलि अगाडि हामीले बनाएको धोका, अनि हामीले एक आपसलाई बनाउँदै गर्दा त्यो लाइनमा घाममा लाइन लागेर दिएको मतदातासँगको गठबन्धनको हालत के हो? आज कस्तो विश्वासको मत माग्दै हुनुहुन्छ? कसको विश्वासको मत माग्दै हुनुहुन्छ? त्यो विश्वासलाई तोडेर जो लाइन लागेर खुला आकाशमुनिको गठबन्धन थियो, धोका भयो, काङ्ग्रेसले धोका पायो भनेर किन भन्छ काङ्ग्रेस धोकै भएको छैन भन्नुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू। अनि खुला आकाशमुनिको 4 गते लाइन लागेर मत दिँदै गर्दा हामीले गठबन्धन नागरिकसँग गरेका थियौँ र तिनलाई गम्भीर धोका दिएर हामी अर्को गठबन्धन यहाँ गरिरहेका छौँ भन्ने कुराको तथ्य बुझ्नका लागि मङ्सिर 4 सम्झिनुपर्छ कि पर्दैन? फागुन 24मा सम्माननीय प्रधानमन्त्रीज्यूले यही सदनमा उभिएर सम्बोधन गर्दै गर्दा भन्नुभयो, अभियोग लागेका, मुद्दा लागेका मन्त्रीहरूका सम्बन्धमा यो संसदमा जे प्रश्न, प्रधानमन्त्रीज्यूले यही स्पिरिटमा यस्तै वाक्यमा बोल्नुभएको कुरा संसदको रेकर्डमा छैन भने क्षमा मागौँला। संसदको रेकर्डमा छ भने त्यसको अर्थ के लाग्छ? अभियोग लागेका, मुद्दा लागेका मन्त्रीहरूका सम्बन्धमा यो संसदमा जे प्रश्न उठेको छ त्यसलाई सम्बोधन गरेर आएको छु भन्नुभएको थियो। त्यो के भन्नुभएको थियो भन्दाखेरि भने त्यसरी अभियोग लागेकाहरूलाई मन्त्री परिषदमा राख्ने कुरासम्म सहमत हुन सकिन, एउटा नयाँ सिद्धान्तलाई स्थापित गरौँ। देशको प्रधानमन्त्रीले बोलिसकेपछि त्यसलाई सिद्धान्तको रूपमा स्थापित भएको कोणबाट बुझ्नुपर्छ। राज्यको कुनै पनि निकायले अनुसन्धान गरिरहेको वा प्रमाणित हुन बाँकी रहे पनि सार्वजनिक रूपले अभियोग लागेको कोही पनि व्यक्ति मन्त्री पदमा रहन पाउँदैन, मिल्दैन भन्ने कुरो मैले भनेको होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले 24 गते बोल्दै गर्दाखेरि भन्नुभएको। बडा गजब छ यो गणितको भारी नम्बरको गेम, थाहा छ यो हो, तर फेरि हो भन्नु पनि भएको छैन। प्रधानमन्त्रीज्यूलाई थाहा छ, प्रधानमन्त्रीज्यूलाई थाहा छैन, बिर्सिनु भएको छ भने हिजो अस्तिसम्मको गृहमन्त्रीज्यू केही बेर बाहिर निक्लिनु भएको होला, उहाँलाई सोद्धा अझै थप थाहा हुन्छ। उहाँकै निर्देशनमा पुगेको राज्यका प्रतिनिधिहरू पोखराबाट फर्किए, अलग कुरा हो, अहिले सरकारको पछिल्लो हेरफेर पछाडि। तर तथ्य त्यो तथ्य नै हो। अनि प्रधानमन्त्रीज्यू, अघिल्लो सरकारको विषय आउँदै गर्दाखेरि तात्कालीन प्रतिपक्षी साथीहरू अलि ठुलो प्रतिपक्षीदेखि अलि सानो प्रतिपक्षीसम्म उभिँदै गर्दा उभिएको प्रश्नको दिनुभएको जवाबको सन्दर्भमा आज पनि तपाईँ त्यही तथ्य भनेको तथ्य नै हुन्छ। नम्बरको गेमको बडा अप्ठ्यारोमा पर्नु भएको छ आज प्रधानमन्त्रीज्यू। मैले गलत व्याख्या गरेको छैन। हाम्रोमा समाजमा चाहिँ कस्तो मनोविज्ञान छ भने जाडो लाग्यो भने सूर्यसँग, गर्मी लाग्यो भने शीतल रुखसँग भन्ने खालको चाहिँ यहाँको बारेमा एकदमै गएको छ। अब यसपालि हाम्रो कामना छ लामै जाओस्। नेपाली काङ्ग्रेस पार्टी पूर्व प्रधानमन्त्रीजीले अघिल्लो पटक भन्नुभयो जस्तो कुनै प्रकारको ढोक्सा थाप्ने मनोविज्ञानमा छैन। तर नेपाली काङ्ग्रेस पार्टी सँगैमा मुलुकको जिम्मेवार प्रतिपक्षको रूपमा र यो विश्वासको मतको सवालमा आफैले बार बार खण्डित गरिसकेको विश्वास आफै जान्नुहुन्छ, यो बडा बडा प्राविधिक ढङ्गको जोको साथ गरिएको छ। किनभने एकपटक मात्रै सक्नुहुन्न, दुईटा ठुला कम्युनिस्ट पार्टीको नेताहरू उभिएर कि ती विगतका दिनहरू घटनाक्रमहरू सबै हामीले विस्मृतिमा धकेलेका हौँ। तपाईँहरू आज एक हुँदै गर्दाखेरि काङ्ग्रेसलाई शुभेच्छा दिनुहुन्छ नि, काङ्ग्रेसको चाहिँ हाम्रा कारणले मेरा कारणले काङ्ग्रेस एक हुनुभयो भनेर। अनि हिजो आफै 74 सालमा एक भइसके पछाडि कोरोनाको त्यत्रो महामारी हुँदै गर्दा मुलुकमा शान्ति संविधान काङ्ग्रेसले होच्याउनतर्फ होच्याउने प्रकृतिको अभिव्यक्ति राख्नतर्फ लाग्छ, त्यो पनि नरहोस्। गालीको कुटीर उद्योगमा लोड सेडिङ लाग्यो है अब भनेर त मैले भनि नै सकेँ, काङ्ग्रेसले चाहिँ त्यो कित्ता धान्ने छ, बिल्कुलै नरहोस्। तर जबसम्म प्रधानमन्त्रीजीले कतिपय हुन् ती प्रश्नहरूको सन्दर्भमा हामीले उठाएको, हाम्रो प्रमुख सचेतकजीले बडा जिम्मेवारपूर्वक कानुन पढेर आएकी एउटा नेत्रीले घरबाट बिहान हिँड्दै गर्दाखेरि अनुहारमा आफूले बीपीको विचार बोकेको छु भन्ने कुरो ऐनामा हेरेरै आएकी चेलीले, हाम्रो नेत्रीले सही ढङ्गले उठाएको विषयलाई आगामी दिनमा पनि हामी प्रखर ढङ्गले उठाएर जानेछौँ। तर ऐना हेर्दै गर्दाखेरि गालिबले भने जस्तो जिन्दगीभर एक ही भूल करता रहा, धूल चेहरे पे थी, मैं आईना पोछता रहा। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले पनि र प्रधानमन्त्रीज्यूले पनि ऐनाको प्रश्न यो तथ्यलाई नबिर्सिदिनु होला। हाम्रो कामना छ कि अहिलेको गठबन्धनले एकताबद्ध भएरै विषयलाई, आजका विषयहरूलाई सम्बोधन गर्ने, आजका विषयहरूमा गम्भीरता राख्ने प्रयास गरोस्। प्रतिपक्ष टाढा छैन, तर मुलुकलाई आजको आर्थिक चुनौतीबाट अगाडि लिएर जाने सन्दर्भमा चाहिँ बृहत्तर ढङ्गको मनोविज्ञानलाई केन्द्रमा राखेर जाओस्। सम्माननीय सभामुख महोदय, संसारको एउटा मात्रै देश नेपाल हो जुन देशको सिमानामा 3 अरब मानिस बस्छन्। 3 अरब मानिस छिमेकमा बसेको संसारको एउटा मात्रै देश हो। उत्तरको चीन 140 करोड एक सङ्ख्यामा छ, दक्षिणको भारत 140 प्लस अरू 1.25 करोडको जनसङ्ख्यामा छ। दुईटै जोड्दै गर्दा झन्डै 3 अरबको जनसङ्ख्यामा हामी छौँ। यो दुईतिरको 3 अरबको जनसङ्ख्याको बिचमा रहेको 3 करोड नेपाल पछि छुट्ने हामीलाई सुविधा छैन। बनाइराखेर कतिपय विषयमा साझा मतहरू बनाएर हामीले समुन्नतिको यात्राको सन्दर्भमा नागरिक पङ्क्तिमा विश्वास जगाउन जरुरी छ। विश्वासको मत सम्माननीय प्रधानमन्त्रीज्यू यहाँलाई जति जरुरी छ, सडकमा हिँड्दै गरेको नागरिकको हृदयमा देशका प्रतिको राजनीतिका प्रतिको विश्वास, कैयौँ कामहरूबाट केही उपलब्धिहरू मुलुकले प्राप्त गर्ने बेलामा छौँ। त्यसैले अस्थिरताको शैलीबाट, त्यसैले राजनीतिक द्वन्द्व र सँगैमा आग्रह पनि गर्न चाहन्छु कि सरकारले आफ्नो शैलीमा, आफ्नो प्रवृत्तिमा यो संविधानको विषयलाई, संविधान रक्षाको विषयलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने विषयलाई केन्द्रीय भागमा राखेर जाओस्। नेपाली काङ्ग्रेस पार्टी यो संविधानमा लेखिएका विषयहरूलाई अपनत्व ग्रहण गरेर जान्छ। फरक मतहरू समाजमा आए जस्तै धेरै मतहरू हामीभित्र हुन सक्दछन्। काङ्ग्रेसलाई बुझ्दै गर्दाखेरि काङ्ग्रेसभित्र राखिएका फरक फरक विचारहरूको कोणबाट होइन, काङ्ग्रेसको निर्णयको जगमा तपाईँले हेर्नुपर्छ, देशले हेर्नुपर्छ। काङ्ग्रेस त्यसैले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर जाने विषय, यो विषयको सन्दर्भमा हामी कहिले पनि आफूलाई प्रतिपक्षीय मनोविज्ञानमा हामी राख्दैनौँ। तर मुलुकको अर्थतन्त्रलाई सही ढङ्गले नेतृत्व गरेर जाने सवालमा जहाँ कमजोरी होला त्यो बारेमा हामी गम्भीरतापूर्वक। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको नेतृत्वमा सवा वर्ष 14-15 महिना अगाडि सरकार बन्दै गर्दा मुलुकको अर्थतन्त्र जति जटिलतामा थियो त्यो जटिलताबाट मुक्ति भइसकेको छैन, तर क्रमिक रूपमा केही सुधारको अवस्था छ। त्यो सुधारोन्मुख विषयलाई सुधार भएको अवस्थाको रूपमा जाने कुरामा हाम्रो शुभेच्छा र साथ रहन्छ। नेपाली काङ्ग्रेस पार्टी समग्र मुलुकमा आज नागरिक पङ्क्तिमा के हुनुपर्छ भन्ने कुराको सन्दर्भमा फेरि हामी एक ठाउँ उभिएर सिङ्गो संसदले नागरिकको मनोबल बढाएर जानुपर्छ भन्ने भावनाको पक्षमा छौँ। यो देशमा केही भएको छैन, केही हुँदैन, यो देश सतीको श्राप परेको देश हो भन्ने मनोविज्ञान राखिरहेको कुनै नागरिकमा पनि यो देश बाँकी छ र हाम्रो जीवनकालमा गर्न सकिन्छ भन्ने कुराको मनोविज्ञान भरेर सतीको श्राप परेको देश होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भन्ने विषय स्थापित गर्नका लागि पनि हामी साथमा छौँ। तर जुन शैलीले, जुन तरिका सम्माननीय प्रधानमन्त्रीजी प्रस्तुत हुनुभएको छ त्यो प्रस्तुतिसँग हाम्रो प्रष्ट विमति छ। त्यो विमति भएको कारणले नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षका रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत नदिई आफू अलगैसम्म अन्य साथीहरूको जुन भूमिका छ त्यो भूमिकालाई कुनै न कुनै रूपमा त्यही ढङ्गको सहकार्यलाई बढावा दिएर जाने सन्दर्भमा हामी खुला छौँ, उदार छौँ। यही विषयलाई स्पष्ट गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।